हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी यो गण्डकी प्रदेशको भर्खर अस्ति खुलेको भ्याकेन्सीको सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको अपडेटेड सिलेबसमा यो गण्डकी प्रदेश सडक ऐन 2081 राखिदिया रहेछ है। नयाँ सिलेबसमा पहिला जुन आइक्यूहरू थियो त्यो आइक्यू हटाएर अहिले यो जिकेको केही कन्टेन्टहरू प्लस भएको छ। त्यसमा प्लस भएको कन्टेन्टमा हाम्रो एउटा यो गण्डकी प्रदेश सडक ऐन 2081 भन्ने चाहिँ थपेको छ। 2082 साल वैशाख 15 गते राजपत्रमा, प्रदेश राजपत्रमा यो प्रकाशित भएको थियो। यसमा परिच्छेद 1मा खासमा यो सडकको प्रकार अनि त्यसको परिभाषाको बारेमा मात्रै वर्णन गरेको छ। यसमा हाम्रो मुख्य गरी प्राविधिकलाई सोध्ने टाइपको भनेको यो परिच्छेद 2 रहेछ है। तपाईँले यो हेर्नुहोला। परिच्छेद 2मा यो प्रदेश सडकको वर्गीकरण भनेर दिया छ। त्यसमा दुई प्रकारका सडक छन् है हाम्रो यो ऐन अनुसार। एउटा प्रदेश लोकमार्ग छ, अर्को चाहिँ प्रादेशिक सडक छ। यसको परिभाषा हामीले परिच्छेद 1मा पढ्छौँ है। परिच्छेद 1मा प्रदेश लोकमार्ग भनेको के हो र प्रादेशिक सडक भनेको के हो भनेर यसको परिभाषा हामी परिच्छेद 1मा पढ्छौँ। र परिच्छेद 2मा यो परिभाषा खासै सोध्दैन इक्जाममा है। यो परिभाषा सोधिराख्ने कुरा होइन, लेख्नलाई सोध्दैन। एमसिक्यूमा सोध्यो भने विशेष गरी यो टेबल चाहिँ इम्पोर्टेन्ट छ। यो टेबल चाहिँ राइट अफ वे चाहिँ कति हुन्छ, कुन भूभागमा कति हुन्छ भनेर सोध्नको लागि हो। यही कुरा हामीले समेट्नको लागि यो परिच्छेद 2लाई राखेको है। अब प्रदेश लोकमार्ग र प्रादेशिक सडक छ। यो सडकको सीमा भनेको जुन राइट अफ वे हुन्छ नि, हाम्रो सडकको क्षेत्र अधिकार कति छ भन्ने कुरा हो है। यो राइट अफ वे भनेको हामीले हाइवेमा पढिराखेको कुरा हो पहिलादेखि, जुन एनआरएस 2070मा हामी पढ्थ्यौँ नि है, त्यही टाइपको यो नयाँ कुरा केही पनि छैन। तर यो प्रदेशभित्रको भूगोललाई तीन भागमा क्लासिफिकेसन गरेको छ। एउटा चाहिँ तराईमा, अर्को पहाडी र हिमाली क्षेत्र गरेर तीन भागमा छन्। र सडकको क्षेत्राधिकार पनि भूगोल अनुसार सबैको फरक फरक छ है। किनकि अब हाम्रो तराईमा अलिकति ठुलो सडक चाहिने भयो होइन, तराईमा ठुलो रोड चाहिन्छ जहाँ भेहिकलहरू एकदम धेरै भोल्युम चाहिँ जहाँ बढी हुन्छ त्यहाँ चाहिँ अब धेरै राइट अफ वे चाहिने भइहाल्यो, जहाँ कम हुन्छ त्यहाँ थोरै राइट अफ वेले पनि पुग्ने सफिसियन्ट हुने भयो होइन। जस्तै पोखराको कास्कीमा र मनाङ मुस्ताङमा त फरक चाहिन्छ नि रोडको चौडाइ होइन, हो त्यही भन्न खोजेको। र एक नम्बरमा छ हाम्रो यो तराई क्षेत्रमा छ प्रदेश लोकमार्ग र प्रादेशिक सडक। तराईमा पनि पहाडमा पनि हिमालमा पनि यो सबै कुरा एउटै हो है, एउटै हो। त्यसमा प्रदेश लोकमार्गको राइट अफ वे सडकको सीमा नेपालीबाट पनि आउन सक्छ क्वेसन, इङ्ग्लिसबाट पनि आउन सक्छ है, यो केही फरक पर्दैन। यो तपाईँले यो राइट अफ वे भन्ने जुन वर्ड छ त्यो थाहा पाए हुन्छ। नेपालीबाट आए पनि राइट अफ वे चाहिँ ब्राकेटमा आउँछ, इङ्ग्लिसबाट आयो भनेपछि त अब राइट अफ वे आउने भइहाल्यो है, केही समस्या भएन। जुन यो 12.5 मिटर भनेको छ नि, यो दुईवटा तरिकाले सोध्छ। एउटा चाहिँ टोटल राइट अफ वे, मैले अघिल्लो यो नमुना सेट सल्भ गराइरहेको थिएँ होइन, जुन सेट 1मा यो क्वेसन राखेको थिएँ मैले, प्रदेश तराई क्षेत्रमा प्रदेश लोकमार्गको टोटल राइट अफ वे कति थियो भनेर राखेको थिएँ। त्यहाँ चाहिँ अप्सन 12.5 पनि थियो, 25 मिटर पनि थियो है। त्यति बेला टोटल राइट अफ वे कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ भने त्यो एक छेउदेखि अर्को छेउसम्मको क्षेत्राधिकार कति छ, त्यसको जुन सडकको मापदण्ड त्यहाँभन्दा कतिभन्दा बढी हुनु हुँदैन, अथवा त्यो चाहिने जति कति छ भनेर सोधेको हो। त्यो चाहिँ हामीले यो इन्टु 2 टाइम्स गर्छौँ है, किनकि यो भनेको सेन्टर टु एजसम्म हो। यो ऐनमै भनेको छ कि सडकको केन्द्रबाट छेउसम्मको दूरी भनेर भनेको छ है राइट अफ वे। यो एक छेउदेखि त्यसको सेन्टरसम्म चाहिँ 12.5 मिटर हुन्छ भनेपछि टोटल राइट अफ वे भनेपछि कति हुने भयो? खासमा राइट अफ वे भनेको त छेउदेखि के अरे सेन्टरसम्मको मात्रै होइन, एक छेउदेखि अर्को छेउसम्मको दूरी हो राइट अफ वे भनेको। तर हाम्रो ऐनमा यसरी के अरे भनेको हुनाले चाहिँ यो कुरा हामीले लेखेका छौँ यहाँ। इक्जाम यही पनि सोध्न सक्छ है, त्यही भएर हो। टोटल भनेछ भने इन्टु 2 गरिदिने, सबैमा इन्टु 2 गरिदिने। टोटल भनेछ भने, टोटल भनेछ भनेर रहन्छ, अथवा सेन्टरबाट कति छ भनेपछि त यही भइहाल्यो है, 12.5 मिटर हुन्छ यसको। त्यस्तै प्रादेशिक सडकको चाहिँ 10 मिटर हुन्छ भनेको छ, यसको पनि टोटल भनेपछि इन्टु 2 20 मिटर भन्छौँ हामी। यो तराई क्षेत्रमा भयो। त्यसपछि पहाडी क्षेत्रमा पनि छ त्यही प्रादेशिक लोकमार्ग भइगयो र प्रादेशिक सडक यही नै हो, सडकको टाइप त यही हो, त्यहाँ नयाँ भन्ने छैन है। अनि के अरे पहाडीमा चाहिँ प्रदेश लोकमार्गको 10 मिटर छ है, यो सेन्टरबाट, यो पनि त्यही सेन्टर टु एज हो है। भनेपछि यहाँ कति हुने भयो? 20 मिटर हुने भयो टोटल भनेपछि। त्यसपछि प्रादेशिक सडकको चाहिँ 7 मिटर छ, सेन्टर टु एजसम्म 7 मिटर हुने भयो, एउटा सेन्टरदेखि अर्को सेन्टरसम्म, अथवा टोटल राइट अफ वे कति हुन्छ भन्यो भने इन्टु 2 गरेर 14 मिटर हुने भयो है। त्यस्तै अब हिमाली क्षेत्रमा छ प्रदेश लोकमार्गको चाहिँ 7.5 मिटर छ, एउटा सेन्टरदेखि एउटा अर्को किनारासम्मको डिस्टेन्स है 7.5 मिटर छ। अब टोटल राइट अफ वे भनेपछि कति हुने भयो?
इन्टु 2 गर्ने भयो है हामीले। त्यसपछि अर्को छ प्रादेशिक सडक। प्रादेशिक सडकको जम्मा 5 मिटर मात्रै छ। 5 मिटर भनेको यो तपाईँको सेन्टरबाट किनारासम्मको 5 मिटर भयो भने टोटल राइट अफ वे कति हुने भयो? 10 मिटर हुने भयो है। यही हो सडकको राइट अफ वे भनेको। अब यसमा केही कन्फ्युजन छ भने ट्याक्क कमेन्ट बक्समा कमेन्ट गर्ने है। अरू चाहिँ अन्य परिच्छेदहरू पनि तपाईँहरूले हेर्नुहोला, अन्य परिच्छेदहरू पनि केही इम्पोर्टेन्ट हुन सक्छन्। जस्तै अब सडकमा फोहोर गऱ्यो भने कति जरिवाना तिराउने होइन, अनि त्यसपछि सडक ऐनलाई हामीले कसरी कार्यान्वयनमा ल्याउने फिल्डमा, यस्ता यस्ता कुराहरू तलको अरू परिच्छेदमा लेखा छ। त्यो चाहिँ टक्क पिडिएफ छ, पिडिएफ पाउनु भएन भने मलाई मेल गर्नु, के अरे इनबक्समा मेसेज गर्नु, म त्यहाँ मेल गरिदिन्छु पिडिएफहरू है। अथवा वाट्सएप पनि छ, वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएपमा पठाइदिन सक्छु। र यो केही भन्नु पर्दैन, गण्डकी प्रदेश सडक ऐन 2081 भन्यो भने गुगलमा जति पनि भेटिन्छ है, त्यही पिडिएफ डाउनलोड गर्ने, पढ्ने। हवस् त, धन्यवाद।